यी पाँचजनासँग सधैँ झुट बोल्नु, यी पाँचजनालाई सधैँ ढाँट्नु, यी पाँचजनालाई सधैँ हो हो जस्तो गरिदिनु, तर कहिले पनि यिनीहरूले भनेको नमान्नु, सधैँ यिनीहरूसँग झुट बोल्नु। राधे राधे, म हुँ नारायण कृष्ण। गुरुजी भएर झुट बोल्न सिकाउने लाग्न सक्छ, तर अत्यन्तै रोचक प्रसङ्ग लिएर उपस्थित भइसकेको छु म। कृपा टेलिभिजनमा यस्ता विभिन्न रोचक प्रसङ्गहरू आउँछन्। सब्सक्राइब गर्नुभयो भने कुनै भिडियो आउँदा तपाईँले पनि देख्न पाउनुहुन्छ। होइन भने यो भिडियो त हेरियो, अर्को भिडियो कसरी खोज्ने हो, के कसो, त्यही कारणले च्यानललाई सब्सक्राइब गरेर बेल आइकन त्यहाँ दबाउनु भयो भने कुनै भिडियो अपलोड भयो भने हजुरलाई टिङ्ग गरेर मोबाइलमा आउँछ, ओहो टक्क क्लिक गरौँ, हेरिहाल्न पाइयो। त्यसै कारणले हामीले झुटो बोल्नै पर्ने 5 तत्त्वहरूको विषयमा आज हामीले निरूपण गर्दछौँ। कसलाई हो त झुट बोल्ने? पहिलो कुरा हो आँखा। हामीले जीवनमा प्रगति गर्नु छ, जीवनमा अगाडि बढ्नु छ, जीवनमा सफलता प्राप्ति गर्नु छ भने आँखासँग झुट बोल्नु। किन? आँखाले के भन्छ भने मलाई राम्रै देखा भन्छ कि जति बेला पनि। आँखाले मात्रै भनेको सोचेर बुझेर जानेर हुन्छ भनेर आँखाले भनेको मान्दै हिँड्यो भने कहिले यो देखा भन्छ, कहिले त्यो देखा भन्छ, कहिले फिल्म देखा भन्छ, कहिले त्यहाँ लैजा भन्छ, कहिले त्यो देखा भन्छ। राम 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 राम। सकिन्छ त? सकिँदैन। त्यसै कारणले आफ्नो काममा लाग्नु पर्यो नि त। आफ्नो जीवनमा कति कर्महरू छन्, आँखाले यो गर त्यो गर, कहाँ कहाँ जाने, झुट बोल्ने। फेरि मान्दिनँ भन्यो भने पनि फेरि रिसाउँछ, बच्चा जस्तै हो नि त इन्द्रिय पनि। ल ल ल भन्ने मान्दिए जस्तो गरिदिनुपर्छ क्या। त्यसै कारणले आँखालाई के भन्ने, ल ल ठिक छ, फिल्म हेर्न मन लाग्यो, ठिक छ देखाउँछु, ए उहाँ महोत्सव हेर्न मन लाग्यो, टिकटक हेर्ने, ल नाच्थ्यौ है आँखा नाच्थ्यौ भन्ने, आँखालाई हुन्छ भने जस्तो गराउने, झुट बोल्ने तर अह नमान्ने। दोस्रो हो कान। कानले भन्छ गीत सुना, छिटो सुना, त्यहाँ को को कलाकार आएको छ, उहाँ नाचेका छन्, उहाँ छिटो लैजाएर गीत सुना। गीत सुन्ने, ल ल एकदम मैले तिमीले भनेको कहिले मानेको छैन र भन्ने, अनि कानसँग पनि झुट बोल्ने, अनि कानले भनेको पनि मानेको छु जस्तो गर्ने तर नमान्ने। अर्को हो नाक। नाकले भन्छ राम्रो गन्धलाई सुँघा भन्छ। ओहो भोजन पाक्दा के कति मिठो गन्ध आयो, ओहो आज के पकाउँदैछौ भन्ने हुन्छ कि हुँदैन? नाकले त्यही भन्छ, ल ल ल भन्ने, चुप लाग्ने। अर्को हो छाला। छालाले भन्छ राम्रो स्पर्श दे भन्छ। चिसो भयो भने के भन्छ, एहे एकदम चिसो भयो हिटरको तातो then भन्छ, तातो then भन्छ। अहिले गर्मी भइरहेको छ के भन्छ, पङ्खा चलान, एसी चलान भन्छ। के भन्ने, ल ल भन्ने। लाइन गयो सोच्नुहोस्, अनि लाइन गएको बेलामा छालाले के भन्छ, ए पङ्खा then, पङ्खा then, AC then, cooler then, यहाँ मलाई एकदम गर्मी भयो कि भन्छ छालाले। पङ्खा चलाउनको लागि लाइन चाहिन्छ भन्ने जानेको छ छालाले, जानेको छैन नि त। भनिसकेपछि त के गर्ने त, ल ल चिन्ता नगर है, लाइन गएको छ, लाइन आएपछि मैले त्यो गर्छु, ल ल ल नआत्ति भन्ने। तर छालाले के भन्छ भने मलाई सुख नभएसम्म, मलाई यहाँ आनन्द नभएसम्म मैले केही पनि गर्दिनँ भन्छ। ल के ल नआत्ति भन्ने, यसलाई ल पङ्खा आउँदैछ भन्ने, आफ्नो काम नरोक्ने, त्यस्तो गर्ने। अन्तिम हो जिब्रो। जितम सर्वम जिते रसे। सारा संसारमा कसैलाई पनि जित्नु छ, संसारलाई नै जित्नु छ भने पनि पहिले जिब्रोलाई जित्नु पर्दछ। जिब्रोलाई संयमित राखियो र जिब्रोलाई जितियो भने सबै जितियो। जिब्रोले के भन्छ, अमिलोले अमिलो, पिरोले, गुलियोले, आज त यस्तो छ, योले त्योले, ए बजार गएको मलाई यो ल्याइदिनु है, जिब्रोले भन्छ। हो कि होइन? ल ल ल भन्ने, नल्याइदिने। नल्याइदिइसकेपछि जिब्रो रिसाउला, एकपटक रिसाउला, ल ल ल भन्ने, नल्याइदिने। जिब्रोको कारणले फेरि पेटलाई समस्या पर्छ नि त। जिब्रोलाई के थाहा पेटलाई के चाहिएको छ के चाहिएको छैन, उसलाई त यहाँ मात्रै स्वाद चाहिएको छ। त्यसै कारणले जिब्रोलाई पनि, जिब्रोसँग पनि झुटो बोल्ने, ल ल ल भन्ने, नभन्ने। त्यसैले यी पाँचजनासँग तपाईँले झुटो बोल्न जान्नुभयो भने तपाईँलाई जीवनमा सफल हुनबाट कसैले पनि रोक्न सक्दैन। यो भिडियोबाट म पनि बिदा हुन्छु। अत्यन्तै रोचक प्रसङ्ग सबैले जान्यौँ। भिडियोलाई सेयर पनि गर्नुहोला, कस्तो लाग्यो कमेन्ट गर्नुहोला र कृपा टेलिभिजनलाई सब्सक्राइब गर्न नभुल्नुहोला। राधे राधे, नमस्ते।